आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेका छौँ। त्यसै गरेर आज हामी लिएर आएका छौँ, तपाईहरुले आफ्नो व्यवसाय दर्ता गर्नुभएको छ र प्यानमा कर तिर्नका लागि तपाई कर कार्यालय धाइराख्नु भएको छ भने अबदेखि हामीले कर कार्यालय धाउनु पर्दैन। आफ्नै मोबाइल तथा ल्यापटप अथवा कम्प्युटरबाट घरै बसी बसी आफ्नो कर चाहिँ हरेक वर्षको प्रत्येक आर्थिक वर्षको चाहिँ असोज मसान्तभित्र तिर्न सक्छौँ। असोज मसान्तभित्र हामीले तिर्नौँ भने हामीलाई चाहिँ फाइन पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सकेसम्म हामी चाहिँ कर कार्यालय जान भ्याइनौँ भनेर हामीले फाइनमा नपरौँ। फाइन एकदम ठुलो एकदम डेन्जर हुन्छ, किनकि डबल तेवर हुँदै जान्छ नि त। हामीले 500 रुपियाँ कर तिर्नु छ भने अर्को वर्ष गयौँ भने हामीले 1500 2000 तिर्नुपर्ने हुन्छ। त्यसैले आफ्नै घरमा बसेर आफ्नै मोबाइल तथा ल्यापटपबाट चाहिँ कसरी अनलाइनबाट आफ्नो व्यवसायको कर तिर्ने भनेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु। स्टेप बाई स्टेप तपाईँहरूलाई म सिकाउने छु, स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त।
म अहिले कम्प्युटर र मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईहरुलाई म स्क्रिन सेयर गरिराखेको छु। सुरुमा कुरा गरौँ मोबाइलबाट हामीले आफ्नो व्यवसायको कर, हामी प्यानमा दर्ता छौँ र हाम्रो व्यवसायको कर कसरी तिर्ने आफ्नै मोबाइलबाट भनेर सिकाउन गइरहेको छु। तपाईले आफ्नो मोबाइलमा गुगल क्रोम खोज्नुहोला यो खालको, यसमा गएर तपाईले क्लिक गर्नुहोस्। क्लिक गरे पश्चात यो सर्च बारमा गएर यो माथि ट्याबमा IRD हान्नुहोला, ird.gov.np हाने पनि हुन्छ। यसरी खोलेपछि आन्तरिक राजस्व विभाग भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पश्चात तपाईले यो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ। अब तपाईलाई म कम्प्युटरमा लान्छु, त्यसपछि सबै प्रोसेसहरू एउटै हो। कम्प्युटरमा पनि तपाईको यस्तो गुगल क्रोम भन्ने हुन्छ, गुगल क्रोममा जानुहोला अनि यहाँ माथि ird.gov.np हान्नुहोला। हानेर इन्टर गरे पश्चात तपाईले यो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ, आन्तरिक राजस्व विभागको चाहिँ यो खालको पोर्टल। अब हामी के गर्दैछौँ भने आन्तरिक राजस्व विभागलाई, कर कार्यालयलाई चाहिँ हाम्रो व्यवसाय दर्ता गरे बापत चाहिँ हामीले सरकारलाई कर तिर्नका लागि हामी चाहिँ के गर्नु पर्थ्यो, राजस्व कार्यालय धाउनु पर्थ्यो भने अब पर्दैन। आफ्नै मोबाइल तथा ल्यापटपबाट चाहिँ तपाईँले आफ्नो कर तिर्न सक्नुहुन्छ। असोज मसान्तभित्र हामीले तिरेनौँ भने हामीलाई चाहिँ फाइन पर्छ। त्यस कारणले चाहिँ आफूले जानेर आफ्नो व्यवसायको कर चाहिँ आफूले तिर्नु होला भन्न चाहन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तल करदाता पोर्टल भनेर, यसमा क्लिक गर्नुहोला है। अर्को न्यू ट्याब खोल्नेछ। हामीले व्यवसायको कर तिर्दैछौँ भने अब यहाँनिर एउटा यस्तो अप्सनहरू आउँछ, इन्कम ट्याक्स भन्ने अप्सन आउँछ। यहाँनिर तपाईँले प्लसमा क्लिक गर्नुभयो भने यहाँ अरू पनि देखिन्छ। D01 मा चाहिँ हामीले भर्नुपर्ने हुन्छ है। D01 मा क्लिक गर्नुहोस्। यो खालको तपाईँले फाइल देख्न सक्नुहुन्छ। यहाँनिर यदि तपाईँ बैङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि बैङ्क जानु अघि फारम डाउनलोड गर्नुहोस् भन्छ र यो भर्नुपर्ने हुन्छ। यो फारम डाउनलोड गर्नुपर्ने, तपाईँ चाहिँ कर ब्याङ्क मार्फत आफ्नो नजिकको ब्याङ्क मार्फत तपाईँ बुझाउन चाहनुहुन्छ भने यो डाउनलोड गरेर तपाईँले ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्छ। अरू सबै यहाँबाट भरेर हेरेर यदि तपाईँ आफ्नै मोबाइलबाट आफ्नै मोबाइल ब्याङ्किङबाट तपाईँले कर तिर्न चाहनुहुन्छ भने चाहिँ यो डाउनलोड गरिराख्न आवश्यक छैन है। म चाहिँ डाउनलोड गर्दिनँ। यहाँ तपाईँ के छ, स्थायी लेखा नम्बर भनेको चाहिँ यहाँनिर तपाईँको स्थायी लेखा नम्बर हान्नुहोस् त। मैले आफ्नो व्यवसायको स्थायी लेखा नम्बर हानिसकेको छु। हानिसकेपछि बाहिर कतै क्लिक गर्नुभयो भने यहाँनिर आफै आउँछ है नामहरू। मेरो व्यवसायको नाम पनि आइसकेको छ, मेरो ठेगाना पनि आइसकेको छ, मेरो मोबाइल नम्बर पनि आइसकेको छ। यहाँ तल इमेल एड्रेस पनि माग्छ यसले, राखे पनि हुन्छ नराखे पनि हुन्छ। राख्नुभयो भने राम्रो, किनकि तपाईँलाई नोटिस आउँछ नि त, तपाईँको कर तिरेको के के गरेको सबै कुराहरू चाहिँ इमेल मार्फत जानकारी दिन्छ। त्यही भएर म चाहिँ राख्छु। तपाईँले राख्नुभए पनि हुन्छ, मैले चाहिँ राखिसकेको छु। यति गरे पश्चात तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ रजिस्टर भन्नेमा माथिको सबै विवरण ठिक छ भने रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरे पश्चात यो खालको तपाईँले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यहाँ तपाईँको स्थायी लेखा नम्बर, कहिले दर्ता भएको, कहिले सबै कुराहरू कहाँ दर्ता छ, सबै कुराहरू, कम्पनीको नाम सबै देखाउँछ। र तपाईँले अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आर्थिक वर्ष भनेर। आर्थिक वर्षमा क्लिक गर्नुभयो भने तपाईँले योभन्दा पहिला पनि तिर्न बाँकी छ भने अरू पनि देखाउँछ। मेरो चाहिँ तिर्न थिएन, अहिले चाहिँ 2078-79 को देखाइरहेछ, 78-79 को तिर्नु भनिरहेछ। यहाँ तपाईँले तिर्न बाँकी छ भने अरूको पनि तिर्न भनेर देखाउँछ है। छ भने तपाईँले कसरी क्लिक गर्ने, अरू आर्थिक वर्षको छ भने पनि गर्ने है, पालै पाला गर्नुपर्छ। एउटा सबभन्दा सुरुमा गर्नुहोस्, नतिरेको कर कति छ सुरुको वर्षको गर्नुहोस्, क्लिक गर्ने। अनि त्यसपछि के गर्ने प्रोसेस तपाईँलाई सबै एउटै हो। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कारोबार रकम भनेर। यसमा तपाईँले यो प्यान नम्बरबाट तपाईँले यो आर्थिक वर्षभरि 7879 भरि कति करोड लाख कति कारोबार गर्नुभयो, आफूले गरेको कारोबार राख्नु होला है। कारोबार रकम भनेर यसमा चाहिँ तपाईँले आर्थिक वर्षभरि जस्तै 7879 भरि तपाईँले कारोबार गरेको आफ्नो प्यानबाट कारोबार गरेको कति लाख कति करोडको चाहिँ तपाईँले सामान खरिद गर्नुभयो, बिक्री गर्नुभयो, त्यो बापतको यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ मेरो राख्छु,
Y ya no quiero a nadie más.
कर कट्टी हुने रकम हाल्न गइरहेको छु।
Mamacita, vámonos de fiesta. Y ahora en mi corazón tú estás.
सबै कारोबार चाहिँ यहाँ राख्ने, कर लाग्ने सामानहरू जस्तै हामीले चामल नुन बेच्दाखेरि कर लाग्दैन, त्यसको हामीले जोड्नु पर्दैन। हो त्यस्तै अन्य कुराहरू पनि छ। कर कट्टी हुने रकमहरू मात्रै यहाँ राख्नुपर्छ, मासतिर चाहिँ राख्ने। जस्तै तपाईँले चाहिँ उदाहरणको लागि 10 लाखको सामान खरिद गर्नुभएको छ भने तपाईँले 10 लाख राखे पनि भयो। यदि छैन भने तपाईँलाई थाहा छ भने, यदि कर कट्टी कर नलाग्ने रकम भनेर थाहा छ भनेदेखि चाहिँ कतिपय कर नलाग्ने सामानहरूको चाहिँ राख्नु पर्दैन। त्यसमा तपाईँलाई त्यसमा बारेमा बुझ्नुपर्ने हुन्छ। यदि थाहा नभए पनि मासतिर 10 लाख राख्नु, तलतिर तपाईँले 10 लाख राख्दा पनि हुन्छ। यदि थाहा छ भने हिसाब गरेर राख्नु होला बिल हेरेर है त। यदि तपाईँले भरिसकेपछि बाहिर कतै क्लिक गर्नुभयो भने यसरी देखाउँछ तपाईँको, तपाईँले उल्लेख गरेको कारोबार रकम र कट्टी हुने रकम ठिक भए ओके बटनमा थिच्नुहोस् भनेको छ। ओकेमा थिच्ने, ठिक नभए क्यान्सल गर्नु होला। ठिक छ, मैले ओकेमा क्लिक गरेँ। यसले भनेको छ अर्को वर्षको आयकर पुनः तिर्न चाहनुहुन्छ भने फेरि छनौट गर्नुहोस् भनेको छ। तपाईँले यहाँनिर तपाईँको देखाइसकेको छ 7879को, योभन्दा अगाडिको पनि छ भने तपाईँले यहाँ गएर फेरि अघि मैले भनेको थिएँ नि छ भने अघि हाम्रो त देखाएको छैन नि त, त्यही भएर हाम्रो चाहिँ पर्दैन। तपाईँहरूको यदि छ भने यहाँ यहीँ देखाइहाल्छ क्या, कुन कुन वर्षको बाँकी छ सबै देखाइहाल्छ। फेरि त्यसपछि तपाईँले सबै सिलेक्ट गरिसकेपछि यस्तै गरी यहाँ तल बस्छ। यसरी आर्थिक वर्ष यहाँ देखायो, कारोबार रकम यो देखायो, कर कटी हुने रकम पनि देखाइसकेको छ, आयकर देखाइसकेको छ, लाग्ने रकम देखाइसकेको छ हामीले तिर्नुपर्ने। अनि दफा बमोजिम शुल्क पनि छैन, दफा बमोजिम ब्याज पनि छैन, किनकि हामी फाइनमा परेको छैन नि त। जम्मा तिर्नुपर्ने पनि 625 यहाँ लाग्ने रकम पनि 625 तिर्नुपर्ने छ। यति देखाइसकेपछि तपाईँको अरू योभन्दा अगाडिको वर्षको तपाईँले तिर्नु भएको छैन भने यहाँ देखाउँछ, छान्नु भएपछि यसरी यहीँ तलतिर प्लस हुँदै आउँछ, यहीँ तलतिर लाइन नै देखिन्छ भने हाम्रो छैन, यहाँ नदेखाइसकेपछि छैन। अब यही हामी चाहिँ यही आर्थिक वर्षको तिर्दैछौँ। अब के गरौँ त, बैङ्क छान्नुपर्ने हुन्छ तलतिर। यहाँ एरोमा क्लिक गर्नुभयो भने यहाँ सिभिल बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्क छ, एउटा कुनै छान्नु होला। म चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क छान्छु। अब यति गरिसकेपछि तलतिर लेखेको छ तपाईँले घोषणा गरेको रकमहरू करकटी गर्ने सबै ठिक भए पुनः चेक गर्नुहोस् र ठिक भए सबमिटमा क्लिक गरेँ, नभए यहाँ त यहाँनिर डिलिट गर्नुहोस् भनेको छ। यो माइनस जस्तो ठाउँमा गयो भने डिलिट गर्ने ठाउँमा आउँछ। मेरो ठिक छ, त्यही भएकोले सबमिट गर्छु है त। सर्भर स्लो हुनसक्छ किनकि यो अफिस टाइम हो, यतिखेर अलिकति बढी कर तिरिरहेको हुन्छ नि त। सर्भर स्लो छ भने एकछिन वेट गर्नुपर्ने हुन्छ। केही समय कुरे पश्चात अथवा तुरुन्तै यो खालको ड्यासबोर्ड खुल्नेछ। यो चाहिँ भनेको हामीले कर सेवा कार्यालय ओखलढुङ्गा, जस्तै म मेरो व्यवसाय चाहिँ ओखलढुङ्गा दर्ता भएको कारणले चाहिँ ओखलढुङ्गाको साइट खुलेको छ। यसलाई म ठुलो बनाउँछु। तपाईँले कनेक्ट आइपिएस मार्फत चाहिँ तपाईँले शुल्क तिर्न सक्नुहुन्छ। जस्तै 625 रुपियाँ चाहिँ तपाईँले तिर्न सक्नुहुन्छ। यहाँ भौचर आइसकेको छ। तपाईँले कर तिर्नको लागि तपाईँसँग कनेक्ट आइपिएस हुनुपर्छ है। कनेक्ट आइपिएस छैन भने तपाईँले तिर्न सक्नुहुन्न। कनेक्ट आइपिएस भनेको चाहिँ के हो भने तपाईँलाई यदि थाहा छैन भने ब्याङ्कमा गएर तपाईँले कनेक्ट आइपिएस खोलिदिनुहोस् भन्नुभयो भने तपाईँको खाता रहेको ब्याङ्कले चाहिँ कनेक्ट आइपिएस खोलिदिनेछ, तपाईँलाई युजर नेम र पासवर्ड दिनेछ। अब जस्तै त यस्तो हुन्छ, तपाईँलाई म देखाइहाल्छु। कनेक्ट आइपिएसमा यसरी क्लिक गर्नुहोस् अनि तलतिर रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यो खालको ड्यासबोर्ड खुल्छ। यो चाहिँ यहाँ हाल्ने कोडहरू चाहिँ तपाईँलाई ब्याङ्कले दिएको हुन्छ। यो चाहिँ एकचोटि लिइसकेपछि सधैँलाई काम गर्छ है त। म चाहिँ यहाँनिर युजर नेम राख्छु। मेरो युजर नेम राखिसकेको छु। अनि तलतिर तपाईँलाई यस खालको च्याप्टर दिएको हुन्छ, यो भर्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर के लेखेको छ त्यही लेख्नुपर्छ। यति फिलअप गरे पश्चात तपाईँले साइन इनमा क्लिक गर्नुहोस्। अब तपाईँलाई कनेक्ट आइपिएसको पासवर्ड माग्छ। म मेरो कनेक्ट आइपिएसको पासवर्ड फिलअप गर्दैछु। पासवर्ड हानिसकेपछि तपाईँले साइन इनमा क्लिक गर्नुहोला। यो खालको ड्यासबोर्ड आउँछ। तपाईँले अब आफ्नो यहाँ लिङ्क गरेको ब्याङ्क देख्न सक्नुहुन्छ। आफूले कुन ब्याङ्कबाट तिर्दै हुनुहुन्छ त्यो छान्नु होला। मलाई मेरो जुन ब्याङ्क इच्छा लाग्छ त्यो एउटा छान्छु। मेरो ब्याङ्क, मैले धेरैवटा ब्याङ्क लिङ्क गरेको छु यहाँनिर। यहाँनिर छनौट आफ्नो ब्याङ्क कुन ब्याङ्कबाट तपाईँ पैसा तिर्न चाहने, आफ्नो कुन खाताबाट पैसा कटाउन चाहनुहुन्छ त्यो छानेपछि यहाँ तल सबमिटमा क्लिक गर्नुहोस्। 2 रुपियाँ चार्ज लाग्नेछ, चार्ज धेरै लाग्दैन। 625 रुपियाँमा 2 रुपियाँ जोडेर 627 रुपियाँ तपाईँको खाताबाट कटिनेछ। सबमिट गरिदिनुहोस्। यहाँनिर तपाईँले वान टाइम पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ मोबाइलमा अथवा इमेलमा तपाईँको कुन नम्बर राख्नु भएको छ त्यसमै आउँछ, त्यहाँ हेर्नु होला, आफ्नो मोबाइल अथवा इमेलमा चेक गर्नुहोस्। त्यो चाहिँ केही मिनटलाई मात्रै काम लाग्ने हुन्छ, त्यही भएर सकेसम्म चाँडै हेरेर राख्नुपर्ने हुन्छ है। वान टाइम पासवर्ड मोबाइलमा म्यासेज आएको हुन्छ, मैले त्यो हेरेर राखिसकेको छु। म्यासेज आएन भनेदेखि इमेलमा हेर्नु होला, इमेलमा आउँछ र सबमिट गर्नुहोस्।
स्ट्याटस सक्सेसफुल भनेर आएको छ। तपाईँको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईँको केवाइटी गरिएको मोबाइलमा प्राप्त हुनेछ भनेको। तपाईँले राजस्व कार्यालयमा कुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा तपाईँलाई एसएमएस मार्फत चाहिँ तिरेको रकमको चाहिँ सूचना आउनेछ है एसएमएस मार्फत। तपाईँहरूले यसरी नै कर तिर्न सक्नुहुन्छ र तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुहोला। तपाईँले कर तिरेको रकम तपाईँको आफ्नो ब्याङ्कको उसमा स्टेटमेन्टमा पनि देखिन्छ, त्यो पनि सुरक्षित भइहाल्छ, कुन मितिमा तिरेको भनेर त्यो चाहिँ तपाईँले जानकार हुनुहोला। कहिलेकाहीँ तपाईँको कर कार्यालयले कर तिरेको छैन भनेर भन्यो भने त्यो स्टेटमेन्ट लिएर जाँदाखेरि सजिलो हुन्छ। त्यस्तो त हुँदैन, कहिलेकाहीँ झुक्किएर त्यस्तो हुने हो। हाम्रो यहाँनिर आइसकेको छ स्ट्याटस सक्सेसफुल भनेपछि यो हाम्रो कर तिरियो। यति गरे पश्चात तपाईँको कर तिरिसक्यो, अरू केही तपाईँले झन्झट गर्नु पर्दैन, हामी ब्याङ्क पुगिराख्नु पनि परेन, हामी राजस्व कार्यालय पनि पुगिराख्नु परेन, हाम्रो टाइमको वेस्ट पनि भएन। मात्रै 5 मिनटमा हामीले चाहिँ के गर्यौँ त आफ्नै घरमा बसेर आफ्नै मोबाइल तथा ल्यापटपबाट चाहिँ कर तिर्न सक्सेस भयौँ। हामीले आजबाट जान्यौँ, अबदेखि हामीले प्रत्येक वर्षको कर चाहिँ घरमै बसेर तिर्न सक्छौँ। जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई सजिलैसँग सिकाएँ जस्तो लाग्छ। तपाईँहरूलाई आजको मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु। हस् त, बाई बाई।
Y ya no quiero a nadie más. Contigo bien quiero pasarla. Mamacita, vámonos de fiesta. Desde que te